एउटामा गरे हुन्छ। लु हेर है, हेर है, यता यता छ, लु छिटो। इन्टरभ्यूहरू हेर्ने एक एक किसिमको उहाँको फ्यान हो हामी। हामी बुढै भए पनि उहाँले गर्ने एउटा युवाले गर्न चाह्यो भने के हुँदो रहेछ।
भरतसँग हेरेर जाउँ भनेर अनि यता लागेको छ।
ल आउनुभएको छ उहाँ दिदीहरू हेर्नु त्यहाँनिर ढुङ्गा बोकिराख्नु भएको देखेर उहाँहरूले चाहिँ अब सघाउने पनि भनेर सघाइराख्नु भएको रहेछ उहाँहरूले। दर्शक, यो चाहिँ सर्दो एकदमै उर्लिँदैछ है आज। पारिपट्टि देख्दै हुनुहुन्छ यो welcome trust, यो चाहिँ फ्लावर ब्रिज भनेर चिन्छौँ हामीले। यता यो देखिएको चाहिँ सार्वजनिक शौचालय। अनि यो खोला चाहिँ निकै उर्लिएको छ आज। यहाँनिर माथि आरा धरानलाई बचाउन, श्रम संस्कृति पार्कलाई बचाउनको लागि चाहिँ श्रमदान भइरहेको छ। तर बर्सातले गर्दाखेरि श्रमदाताहरू कति हुनुहुन्छ, म जाँदैछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एसडिएस र गार्डनभित्र चाहिँ यस्तो छ अहिले यति बेला झरी परेर। आज यहाँनिर कोही पनि मान्छे देखिँदैन पानी परेकोले गर्दाखेरि। हाम्रो पर्यटकहरू कोही पनि हुनुहुन्न। फ्लावर ब्रिज यस्तो छ। सर्दो निकै नै उर्लिएको छ, धमिलो पनि छ। माथितिर मुहानतिर शिरतिर पानी परेको होला। अब अहिले चाहिँ क्लियर छ। अघि बिहान चाहिँ पुरै पानी परेको थियो, अहिले चाहिँ पानी रोकिँदैछ। तर यो झिमझिम पर्ने वर्षा रोकिनेवाला छैन। अम्बक चाहिँ पाक्दाखेरि 1 केजी हुन्छ होला है। कति ठुल्ठुलो छ यो, हेर्नु त, टन्नै फलेको रहेछ। यति बेला भने चाहिँ श्रम संस्कृति पार्कको गेट। यति बेला भने चाहिँ मेयर साम्पाङको स्ट्याचु राखिएको ठाउँ, यो ओपनिङ भएको छैन। गोर्खा चौतारी जाने बाटो, गोर्खा चौतारीमा हिजो 3वटै गोर्खाजहरूको बनाइएको छ। शालिगमा नेमप्लेटहरू राखिएको छ। विश्वको सबभन्दा ठुलो खुकुरी हुनेछ यो चाहिँ, याद गर्नुहोला। गोर्खा चौतारीमा श्रमदान स्थल पुग्न बाँकी नै छ अझै पनि। अब आरा धरानको क्षेत्र, अब भने चाहिँ आरा धरान, यसैलाई बचाउनको लागि। यहाँ त माछा पनि अलिकति देखिएछ है, पानीले देखिएको थिएन। यति बेला चाहिँ यही आरा धरानलाई बचाउनको लागि आज श्रमदान हुँदैछ। म पुग्न लागेँ। धरानको इतिहास, धरानको पहिचान आरा धरान यसरी छ। यता म चाहिँ पुग्न लागेँ। अब चाहिँ गमलै गमला हेर्नुहुन्छ होला। यो चाहिँ ब्रिटिस, इन्डियन र सिङ्गापुर टिमले बनाइरहेको गोर्खा चौतारीमा यो चाहिँ राख्नको लागि बनाइएको। अब चाहिँ श्रमदान स्थलतर्फ आइँदैछ। यहाँनिर कोही डोको बोक्दै हुँदो रहेछ, कोही ढुङ्गा टिप्दै हुँदो रहेछ। झरी बर्सात नभनिकन रोहितजी पनि हुँदो रहेछ त्यहाँ पर बिचमा। म पनि त्यहाँ नजिकै जान्छु। यहाँ चाहिँ बाहिरबाट घुम्न आउनु भएको थियो, ढुङ्गा बोक्दै हुँदो रहेछ। बाहिरबाट घुम्न आउनुभएको उहाँहरू खासमा चाहिँ ढुङ्गा बोक्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ बिचमा टिएलको पनि साथीहरू म देखिरहेको छु आज चाहिँ। बाहिरबाट घुम्न आउँदै हुनुहुन्थ्यो उहाँ दिदीहरू ढुङ्गा बोक्दै हुनुहुँदो रहेछ। मेयर साहबले ढुङ्गा बोक्न लगाउनु भएछ। यो हातमा ढुङ्गा लिएर आउँदै हुन्छ दिदी। उहाँहरू चाहिँ घुम्न आउनुभएको, उहाँहरू घुम्न आउनुभएको ढुङ्गा बोकाउनु भएछ उहाँहरू।
कहाँबाट आउनुभएको हो?
हजुर, हामी चाहिँ लमजुङ हो घर, दोर्जी चार हो।
हजुर
त्यहाँबाट चाहिँ म त यहाँ उसमा पाथिभरा देवीथान जाने, उसो पाथिभरा माता कहाँ दर्शन गर्नु भनेर आएको थिएँ।
हजुर,
यो काठमाडौँको चन्द्रगिरी टिमबाट चाहिँ आएको म।
तपाईँलाई म भर्खर त्यहाँ आउँदै गरेर देखेको थिएँ, हिँड्दै आउनुभयो गाडीमा कि हिँड्दै आउनुभएको थियो होला?
हजुर, गाडी त माथिसम्म गाडी आयो, ठुलो बस।
म पर गाडी राखेर हिँड्दै आउँदै हुनुहुन्थ्यो, आउँदाखेरि यहाँसम्म पनि गाडी आउने रहेछ नि भन्दै हुनुहुन्थ्यो।
हजुर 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 भन्दै थिएँ मैले, आउँथ्यो क्या कसो कसो घुँडा दुखेको थियो, आउँथ्यो क्या भन्ने सोचेँ। फेरि यहाँ यसो हेरेको एउटा बोर्डमा तपाईँको चार पाङ्ग्रे मात्रै लेखेको रहेछ।
हजुर,
अनि गुरुजीलाई चार पाङ्ग्रे मात्रै हो कि के हो भनेर सोच्यो, अनि हाम्रो त छ पाङ्ग्रे हो भन्ने कुरा हो। अनि आएको
अनि त्यो भएर चाहिँ घुम्दै आउँदै हुनुहुन्थ्यो, ढुङ्गा बोक्न थाल्नुभयो।
होइन, बोक्नुपर्छ।
उहाँहरू पनि हो तपाईँहरूको टिम?
यो हाम्रो टिम हो है। हामी त एकदम खुसी छौँ हजुर। यसो चाहिँ यो चाहिँ हामी पनि लेखमा जन्मिने मान्छे, सहयोग सद्भावना गर्नुपर्छ, मानवले मानवता नाच चिन्नुपर्छ, अर्काले गरेर राम्रो कामलाई विरोध गर्नु हुँदैन।
हजुर
हाम्रो सबै सन्ततिले राम्रो काम गरी उद्धार हुन्छ, देश विकास हुन्छ भन्नेमा हामी धेरै आशा चाहिँ खुसी छौँ।
हजुर हजुर, कहाँ पुगेर घुमेर आउनु भएको थियो?
हामी पाथिभरा पुगेर।
ए पाथिभरा।
हजुर,
अब यता विष्णु पाउ जानुहुन्न? अब
अब विष्णुबहादुर पनि फेरि कहाँ कहाँ लानुहुन्छ उहाँले होइन? विष्णुबहादुर हो।
विष्णु पाउ त्यहाँ नजिकै त हो नि, धरान बिचमा पर्छ हाम्रो होइन।
हजुर,
अब विष्णु पाउ त पुग्नै पर्ला नि तपाईँहरू त्यहाँ पुगेर आएपछि।
ए जानुपर्ने होला। अब उहाँले कहाँ कहाँ लान्छु भनेर भन्नुहुँदै थियो 7 दिन कार्यक्रमलाई। अनि यहाँसम्म राखेर आएको उहाँले।
ए
अब उहाँबाट के ताल छ अरे भन्नुहुन्थ्यो उता उसमा, कस्तो के कसले बनायो भन्थ्यो, भरत ताल, भरत ताल हेरेर जाउँ भनेर अनि यता लागेको छ। अनि
ल आउनुभएको छ उहाँ दिदीहरू हेर्नु त त्यहाँनिर ढुङ्गा बोकिराख्नु भएको छ।
दिदी छ नि, सबै दिदी र हाम्रो टिम हो।
अर्कोजना नै आउनुभयो खोइ। तपाईँहरूकै टिम?
हजुर, हाम्रो टिम हो। एकदम खुसी लाग्यो हजुर, एकदम खुसी लाग्दो हजुर।
तपाईँहरूकै टिम सबैजना?
यस्तो यो चाहिँ यत्रो सङ्घर्ष मिहिनेत गरेर गर्नुभएको छ यहाँ है।
ल हजुर,
धेरै यो धरानवासीहरूलाई धेरै धेरै बधाई, शुभकामना सदा सर्वदा।
हुन्छ हुन्छ। फेरि एकपल्ट परिचय बताइदिनु न।
मेरो राजकुमार श्रेष्ठ, दोर्जी गाउँपालिका, नौथर सेरा, लमजुङ जिल्ला।
ए कुन जिल्ला पर्यो? लमजुङ जिल्लाबाट आउनुभएको थियो।
हजुर हजुर।
यहाँ चाहिँ घुम्न आउनुभएको, ढुङ्गा बोकाइ पर्यो।
होइन, ढुङ्गा बोका होइन, हामी लमजुङबाट आएको दुईजना मात्रै हो, ऊ र म, हामी दुईजना मात्रै।
ठिक छ, त्यही त।
यो काठमाडौँको चन्द्रगिरी टिमबाट आऊँ, यो हेरौँ भनेर साह्रै रहर लाएर आएको हजुर।
ए ए हस्, धन्यवाद।
हामी धेरै खुसी लाग्यो आज। हस् है, नमस्ते।
हस्, धन्यवाद यहाँलाई। हस्, काम गर्ने बेला धेर अल्मलिनुहुन्न।
हस्, होइन एकदम हामी काम गर्छौँ, हामी बसेर काम गरौँ भने हामी त्यस्तो परिस्थिति पऱ्यो, हामी 10 दिन 15 दिन बसेर पनि काम गर्छौँ।
हजुर
यसो हामी पनि किसानीको छोराछोरी हो।
हजुर,
हाम्रो बाबाआमाले संस्कार हिजोबाट काम गर्नुपर्छ, खानुपर्छ, राम्रो बोल्नुपर्छ, सभ्यता सिक्नुपर्छ, नराम्रो बोल्नु हुँदैन, नराम्रो गर्नु हुँदैन, अर्काको विरोध गर्नु हुँदैन, चाहिँदो काम गर बाबु भनेर भन्नुभएको छ। हामीलाई यो धर्म संस्कृति साथ हामीलाई धेरै खुसी छौँ हजुर हामी।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस् हस्। दर्शक महानुभावहरू, उहाँहरू चाहिँ लमजुङबाट घुम्न आउनु भएको रहेछ। यहाँनिर चाहिँ काम हुँदै गरेको देखेर उहाँहरूले चाहिँ अब सघाउने पनि भनेर सघाइराख्नु भएको रहेछ उहाँहरूले। दर्शक महानुभावहरू देखिहाल्नुभयो, यति बेला भने श्रमदाताहरू थोरै थोरै हुनुहुन्छ। मैले अघि नै भनेको थिएँ, झरी परेको छ, पानी परेको छ, त्यसैले गर्दाखेरि यो झरी पानीको कारणले गर्दाखेरि उपस्थित हुनुभएको छैन धेरै जसो। अब उपस्थित हुनुहुन्छ र यहाँ कामको विभाजन पनि चाहिँ मेयर साहबले गरिदिनु भएको छ, कुन कुन काम गर्ने, कहाँ कहाँ गर्ने भनेर मेयर साहबले भन्नुभएको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई योभन्दा अघिल्लो पहिलो अपडेटमै दिएको थिएँ, उहाँ कहाँ कहाँबाट घुम्न आउनुभएको यहाँ सघाउँदै हुनुहुन्छ। मेयर साम्पाङको अभियानलाई मन पराउनु हुँदो रहेछ उहाँहरूले पनि, र मन पराउनु पर्छ पनि भन्छु म। दर्शक महानुभावहरू, आज देख्दै हुनुहुन्छ मेयर साम्पाङ बिहानै आएर काम सुरु गरिराख्नु भएको छ। दर्शक महानुभावहरू देखिराख्नु भएको छ, मेयर साहब पनि लाइनमा हुनुहुन्छ। मेरो माइक खोइ भन्दै हुनुहुन्छ, माइक चाहिँ अब कसले बोक्नु भएको छ होइन, माइक कहाँ छ त्यो चाहिँ थाहा छैन। आज चाहिँ घुम्न आउनुभएको हाम्रो भिजिटर्सहरूले पनि, उहाँ पनि भिजिटर्स नै हुनुहुन्छ होइन, ढुङ्गा बोकेर उहाँहरूले पनि
ए धरानकै हो?
काम गर्दै हुनुहुन्छ।
ए हजुर, चन्द्रगिरी टिमबाटै आएको हो।
हजुर।
मेरो चाहिँ नयाँ बस्ती जोरपाटी हो घर। हामी चाहिँ पाथिभरा माताको दर्शन गर्नलाई 18 जनाको टिम गएको थियौँ।
हजुर।
अनि यहाँ मेयर साहब हर्क साम्पाङज्यूले चाहिँ जुन एउटा नमुना सहरको रूपमा, पार्कको रूपमा गर्नुभएको छ भनेर यसको निर्माण व्यवस्थापन कस्तो रहेछ त्यो एउटा एक किसिमको हामीलाई शिक्षा हुन्छ भनेर हाम्रो 18 जनाको टिम यहाँ आएको छौँ र केही आर्थिक सहयोग पनि गर्नलाई हामीले सङ्कलन गरेका छौँ होइन, खानेपानी लगायत विकास निर्माणको कामको लागि त्यस्तो छ।
हजुर। हजुर।
र केही खोलामा हामीले गर्न सक्ने अलिकति श्रमदान पनि केही गऱ्यौँ। हामी एकदमै खुसी छौँ, उत्साहित छौँ है। यस्तै यो देशमा 100 जना मात्रै युवा निस्किने हो भने देशले कायपलट फेर्छ। हेर्नुहोस्, यहाँ त सबै भ्रष्ट नेताहरू भएर देश तपाईँ हामीले जे सोचेका थियौँ, जे गरेका थियौँ त्यो अनुसार हुन सकेको छैन। एकदमै हृदयदेखि नै उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
अनि बेला बेला उहाँको इन्टरभ्यूहरू हेर्ने, एक एक किसिमको उहाँको फ्यान हो हामी बुढै भए पनि उहाँले गर्ने एउटा युवाले गर्न चाह्यो भने के हुँदो रहेछ।
हजुर।
चुनावकै बेला पनि उहाँ एक्लै प्रचार प्रसारमा हेरेको भिडियोहरू हामी हेरिरहन्थ्यौँ होइन। र जब जित्नुभयो त्यो जित मेरै जित भयो जति त्यत्तिकै खुसी भयौँ क्या हामी। उहाँलाई भेट्ने ठुलो रहर थियो, त्यो कुरा आज पुरा भयो, त्यसमा हामी धेरै खुसी छौँ।
हजुर।
हेर्नुहोस् अब यहीँ
तपाईँ चाहिँ चाहबिलबाट
चाबेल गौरीघाटबाट मेरो ध्रुवप्रसाद पौड्याल हो।
गौरीघाट, के नाम हजुरको? भनेपछि मेरो हाम्रो हर्क साम्पाङज्यूलाई निरन्तर तपाईँहरूले हेरिराख्नु भएको छ।
हेरिरहन्छौँ युट्युबदेखि लिएर उहाँको इन्टरभ्यू हरेक कुरा, उहाँले के गर्दै हुनुहुन्छ।
हजुर।
अब हामीले हाम्रै नगरपालिका मेयर वडाध्यक्षलाई नि उहाँको जस्तो, बालेनजीको जस्तो, हर्कको जस्तो काम गरेर देखाउनुहोस् होइन।
हजुर
जसले राम्रो काम गर्छ उसको पछि लाग्छौँ हामी, उसलाई सहयोग गर्छौँ भनिरहेको छौँ।
हजुर।
एक किसिमले हाम्रो हृदयदेखि नै उहाँलाई मुरी मुरी धन्यवाद छ होइन।
अब हाम्रो नेपालको
किनभने खानेपानीको पाइप ल्याएको, खोलामा पाइप बोकेर हिँडेको, मकै खाएको, रोटी खाएको, ढुङ्गा बोकेको काँधमा तपाईँको एउटा मेयर साहब एउटा हाफ प्यान्ट लगाएर रेनकोट ओढेर खोलाभित्र हुनुहुन्छ।
बिहानै त्यो पनि।
काठमाडौँका मेयरहरू चाहिँ चिल्लो गाडीमा, हाम्रै वडामा एउटा कार्यक्रम राख्यो भने नि ड्राइभर आएन भने उहाँहरू हिँडेर आउनुहुन्न होइन, भन्नुहोस् त। भनेपछि जनताको सेवक भनेको हामी उहाँलाई मान्छौँ। हेर्नुहोस् एकदम सच्चा सेवक हो।
हजुर। हाम्रो नेपालको राजनीतिले अब हर्क साम्पाङ जस्ता व्यक्तिहरू जन्माउँछन् त, त्यो आशा गर्न सकिन्छ?
जन्माउनु पर्ने हो, तर अब यसमा एकदम ढुक्क हुने अवस्था त छैन। यी बुढा, जब यी बुढा नेताहरू आउट हुँदैनन्, यी रहेसम्म देशले कुनै पनि चेन्ज पाउँदैन।
छैन। हजुर।
हेर्नुहोस् होइन, अब जति पनि देशमा यत्रो सम्पदा हेर्नुहोस्, अब कस्ता मरुभूमिहरूमा कति विकास भएको छ।
हजुर।
हामीलाई त प्रकृतिले यत्रो वरदान दिएको छ, यसलाई पर्यटक मात्रै भित्राएर अथवा हामीले देखाएर केही गर्न सक्यो भने तपाईँ हाम्रो आर्थिक अवस्थादेखि लिएर हरेक कुराहरू हामी माथि पुग्न सक्छौँ।
दाइ
हजुर।
तर के गर्ने, तपाईँ हामीले कर तिर्छौँ, त्यही करबाट उनीहरू चाहिँ भत्ता खाने, विदेश भ्रमण गर्ने, भ्रष्टाचार गर्ने आइरहेछ नि। कतिपय ठाउँमा मेयरहरू कार्यकारी अधिकृतदेखि मन्त्रीदेखि सांसददेखि मुछिएका छन् नि।
हजुर।
त्यो भनेको त जनताको पैसा हो नि, होइन भन्नुहोस् त।
हजुर हजुर।
त्यही भएर हर्क साम्पाङ, बालेन, गोपी हमाललाई चाहिँ एउटा आइडलको रूपमा ल्याएको छु मैले चाहिँ, मेरो व्यक्तिगत धारणा चाहिँ त्यो छ। हेर्नुहोस्
अहिले एउटा त्यो ट्रेन्ड चलेको छ नि, तपाईँले हेर्नु हो नि, म झोले हुँ भन्ने।
धेरै जनताले ल्याएको छ, धेरैले ल्याएको छ।
ए त्यो चाहिँ अब म ठ्याक्कै यसको चाहिँ अब कसरी हजुरलाई पुष्टि गरौँ होइन, त्यो चाहिँ एक किसिमको उहाँहरूको अब छाप होला, त्यो आफ्नो विचार होला होइन, उहाँहरूको त्यो आफ्नो विचारलाई चाहिँ म त्यसरी
त्यही त, हुन त कुनै अब एउटा पार्टी विशेषले नै त्यो सुरुवात गरेको छ, नेता कार्यकर्ताहरूले होइन, हामी झोले हौँ भनिराख्नु भएको छ।
हो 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 हजुर हजुर
अब यहाँ पनि हर्क साम्पाङको समर्थकहरू नै हो नि त उहाँहरू, होइन?
हो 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 सबैजना सबैजना हो, सबै
उहाँहरू र यसमा त केही फरक छ नि।
धेरै फरक छ, धेरै फरक छ।
हजुर।
उहाँहरू चाहिँ आर्थिक लाभको लागि अथवा भोलि केही काम लिन सकिएला भनेर पछि लाग्नु भएको छ या स्वार्थको लागि। तर हर्क साम्पाङको पछि लाग्ने यो देशको लागि केही गरौँ, यो ठाउँको लागि केही गरौँ, किनभने मेयर साहबै
लु हजुरहरूको त्यहाँ कार्यक्रम हुने भयो।
ल हस् हस् हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यो विचारको लागि।
ल हस् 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 हस्
उहाँहरू हस्, धेरै धेरै thank you, thank you. उहाँहरू
दर्शक महानुभावहरू, उहाँहरू चाहिँ तीर्थयात्री हुनुहुँदो रहेछ। धरान निक्लिनु हुँदाखेरि यहाँ मेयर साम्पाङसँग अचानक भेट भएर डोनेसन पनि गर्ने भन्ने कुरो छ दर्शक महानुभावहरू।
क्रममा हिँडेको व्यक्तिहरू
यहाँ
श्रमदान गरिराख्नु भएको छ।
तपाईँ माथि यहाँ
मेयरज्यू अफिस
हाम्रो मोबाइल खै, मोबाइल फोटो खै, तपाईँहरूको मोबाइल खै, तपाईँहरूको एउटा मोबाइल ल्याउनु यहाँ
हाम्रो फोटो पनि खिच्ने। तपाईँहरूको मोबाइल पनि दिनुहोस्। हाम्रो मोबाइल खै एउटामा गरे हुन्छ।
लु हेरौँ है, हेरौँ है, यता यता छ, लु छिटो।
यहाँ छ तपाईँहरूको, यहाँ यहाँ
छ छ छ यहाँ छ छ छ लु अब हेर्नु मात्रै।
ल यहाँ छ है, यहाँ पनि छ है। ल है, हेरौँ हेरौँ है।
हामी चन्द्रगिरी,
तपाईँ ढिलो भइसक्यो, छिटो गर्नु, मेयर साहब हिँडिहाल्ने बेला भयो।
काठमाडौँ चन्द्रगिरी नगरबाट
मैले
पाथिभरा दर्शन गर्दै
त्यो आर्थिक बुझाएर रसिद लिनु रसिद चाहिँ उहाँको हातमा
यहाँ त ढुङ्गा पनि बोक्नु।
म यहाँ भन्छु, मेयर साहबले
ढुङ्गा बोकियो।
हजुर।
गइहाल्नुभयो,
मौका पर्यो मेयर साहबसँग चाहिँ
म भन्छु। लु
लु उता मेयर साहब बिदा लिँदै हुनुहुन्छ।
भेट्न पाइयो।
लु यता अहिले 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 एकछिन, तपाईँलाई मैले मिलाउँछु कि कुरा मिलाउँछु।
ल
मेयर साहबले कहिले अहिलेसम्म तपाईँले पैसा एक रुपियाँ छुनुहुन्न, एक रुपियाँ उहाँले उहाँको हातमा मात्रै हो।
हातमा लिँदैन कि
यो म यसको नीति नियम पुऱ्याउँछु, त्यसको पछाडि अनि त्यो पुऱ्याएर मात्रै दिन्छौँ हामी तपाईँलाई।
सुन्नुहोस् नीति नियम।
लु दाजु अब घोषणा।
हजुर, महिनाको 21 गते
अलि ठुलो बोलो।
सदा चाहिँ हाम्रो यो कार्यक्रम मेयर साहबको क्याम्पेन चलिरहेको छ, यो श्रमको कार्यक्रम भइरहेको हुन्छ सदा जस्तै। आज पनि हामीले सहयोगदाताहरू आइसक्नु भएको छ काठमाडौँ चन्द्रगिरी गाउँपालिकाबाट, नगरपालिकाबाट, र यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। तपाईँहरूले हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरो हामीले धेरै अभिव्यक्ति दिन जरुरी लागेन। तपाईँहरूले हामीले राम्रै काम गरेको अनुभूति गर्नुभएको कारणले गर्दाखेरि तपाईँहरू काठमाडौँ बाट हामीलाई सहयोग दिन आइपुग्नु भएको छ। यहाँहरूलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब यहाँ म सरस्वती नाम वाचन गर्ने उहाँहरूको एउटा समूह छ।
हजुरलाई पनि धन्यवाद।
काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 6बाट हरिओम श्रेष्ठ उहाँ जो हुनुहुन्छ हरिओम श्रेष्ठजी हुनुहुन्छ अगुवाई गर्ने, उहाँको अगुवाईमा उठेको सङ्कलन हामीलाई यहाँ के अरे लेखेको छैनौँ। उहाँले अहिले कति भन्नु, 21,000 कति भन्नु,
22,515।
22,515 रकम 22,515। फेरि पनि म भन्न चाहन्छु यहाँहरूलाई, रकम 22,515 हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो हाम्रो विभिन्न हामीले यो चाहिँ श्रमदाताहरूलाई खाजा खुवाउनुपर्छ, खाना खुवाउनुपर्छ, यही हाम्रो पाइपहरू बिग्रिन्छ, त्यसमा मेन्टेन गर्नुपर्छ।
तपाईँले यसरी देखाएर दिनुहोस् भने के च्याप्प नगर्नुहोस्।
त्यसको लागि यहाँहरूले गर्नुभएको सहयोग अतुलनीय छ। यसको कोही चाहिँ लेखोजोखो हामीले राखेका छौँ, तर यो भनेको धेरै ठुलो उच्च, यसको कोही उ नै छैन, यसको कोही उदाहरणै छैन, यसको कोही इक्जाम्पलै छैन। तपाईँहरूले गर्नुभएको सहयोगको हामी आभारी छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू टाढोबाट काठमाडौँबाट आएर हामीले सहयोग गर्नुभयो, धन्यवाद। हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। हम सदा तपाईँहरूको सपरिवारमा सुम्निमा पारुहाङले सदा आशीर्वाद दिइरहनु पनि म भन्न चाहन्छु। यति भन्दै यहाँहरूको यात्रा, यहाँहरूको भिजिट कहाँ कहाँ जाने शुभ रहोस् भन्न चाहेँ। हस् त, धन्यवाद। अब यहाँ हजुरले कसैले बोल्ने भने अब बोल्नु होला।
धन्यवाद।
दाजु म लेख्छु, दाजु अहिले लेखेर मात्रै
उहाँ बोल्नुहोस्, बोल्नु, दुई चार कुरा
हजुर तपाईँहरू बोल्ने हजुर ल केही कुरा
केही कुरा राखिदिनु न
केही कुरा बोल्नु
राख्नु
छोटोमा, छोटोमा मिठो।
हर्क साम्पाङको विषयमा, यो मैले त उहाँलाई इन्टरभ्यू नै दिइसकेँ।
धन्यवाद। आज यस कार्यक्रममा अथवा यो श्रमदानमा जुन हामी सरिक हुन पायौँ, हामी तीर्थयात्रामा थियौँ।
धर्म संस्कार संस्कृति
काठमाडौँ चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 6 राधाकृष्ण टोलबाट हामी आएका थियौँ। पाथिभरा मन्दिरमा जाने क्रममा पाथिभरा दर्शन गरेर आयौँ र यहाँ धरानमा हामीले बस्ने क्रममा चाहिँ यहाँ सुन्यौँ कि हाम्रो मेयर साम्पाङज्यूको चाहिँ अति अतुलनीय नै योगदान छ अरे यहाँ श्रमदानमा भनेर आयौँ। र हामी पनि हेर्न आयौँ के कस्तो रहेछ, उहाँसँग परिचय भेट पनि भयो होइन, कुराकानी पनि भयो केही, र केही अब यहाँ सकेको श्रमदान पनि गर्न पायौँ हामीले। ओहो, सौभाग्य हो हाम्रो, योभन्दा ठुलो सौभाग्य अरू केही होइन। र उहाँ जस्तो नेता अथवा नेता होइन, उहाँलाई नेता भनिँदैन, सेवक हो उहाँ।
सेवक सेवक
र नेता यहाँ अहिले सेवक बन्दैन, नेता बन्छन्, पार्टीका नेता। मेरो अनुरोध के छ भने पार्टीका नेता नबन्नु, व्यक्तिका नेता नबन्नु, हामी देशका नेता बन्नु र जनताका नेता बन्नु, जनताको सेवा गर्न सिकौँ। त्यही नै सबभन्दा ठुलो धर्म, संस्कार, संस्कृति सबलाई बचाउँ होइन। त्यो बच्यो मात्रै हामी बच्छौँ, होइन भने त्यो बचेन, संस्कार धर्म केही बचेन भने हामी कहीँ पनि बच्नेवाला छैन, हाम्रो मानव अस्तित्व नै रहने छैन। र यति भन्दै म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
बा अब त झोले भन्न पनि मिलेन है, अब त झोले भन्न पनि मिलेन, फेरि यो एमालेको मान्छे रहेछ भनिदिन्छन् फेरि।
धन्यवाद। हजुर, होइन होइन होइन, यो यस्तो हो सब, होइन होइन, सबभन्दा यो झोले भन्ने शब्द कहाँबाट आयो भन्दाखेरि झोला बोकेर अगाडि पछाडि हिँड्नेलाई झोले भनिन्छ होइन त, हो होइन?
अब त आयो त ट्रेन।
झोले नभइकन झोलेले खान, झोले नभए खान पाउँदैन हो। र झोले भएर नै आजीवन मेरो पेसा नै राजनीति हो भनेर जसले गर्दछ, यो मेरो पेसा चाहिँ सेवा गर्ने हो, जनताको सेवा गर्ने भनेर उसले सोच्दैन र उसले देश बनाउँदैन। त्यस कारण तपाईँ हामी सबैले के सोच्नु पर्यो भन्दाखेरि आइन्दा हामीले व्यक्तिलाई हेर्नु पर्यो, पार्टी होइन, यहाँ पार्टी ठुलो होइन, देश ठुलो हो र यहाँ जनता ठुला हुन् है।
हजुर।
म ठुलो होइन, नेता ठुलो होइन, नेता त हामीले पठाएको नेता हामीले बनाए, हामीले खर्च कर तिरेर तपाईँ हामीले कर तिरेका छौँ, त्यो करको सदुपयोग भएको छ छैन? यिनीहरू करोड रुपियाँको गाडी चढ्ने, हेलिकप्टर चढेर सवार गर्ने, सिटामोल नखाएर कर्णाली मान्छे मरिरहेका छन्।
मरिरहेछ।
यहाँ आज ताप्लेजुङ पाथिभरा पुगेर आयौँ, पाथिभराको स्थिति बाटो हेर्नुहोस् त्यहाँ कस्तो छ।
हो।
योगेश भट्टराई कहाँ जानुहुन्छ?
कुरा आयो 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 आयो।
हेलिकप्टर उडाएर चाहिँ के अरे केबुल कार बनाउनु जानुहुन्छ, तर त्यो बाटो किन बनेन, किन बन्दैन? त्यहाँ कति असुविधा छ भक्तजनहरूलाई। त्यो एउटा प्रसिद्ध धार्मिक स्थल हो, हामी सारा 3 करोड नेपालीको धार्मिक स्थल हो, त त्यसलाई ध्यान दिनु भएन उहाँले। उहाँले के गर्नुभयो त, व्यक्ति एउटालाई हेर्नुभयो र त्यो केबुल कार बनाएपछि मेरो सबै आउँछ भने उहाँले आफ्नो व्यक्ति हेर्नुभयो। तर खबरदार यसरी नगरिदिनु होला, यो जनता अब सचेत छन्, त्यो जमानाका सन्तान छैनन्,
केबल कार बन्न हुँदैन,
भनेपछि त्यहाँ केबल कार लानु राम्रो होइन,
होइन
होइन होइन, त्यो
हुँदै होइन।
धार्मिक लानु ए बाबा दुःख गरेर जानुपर्छ हामी।
हाम्रो धर्म संस्कार संस्कृति सबै मासिन्छ यो।
हो,
हिजो हाम्रा बाबुबाजे पनि त्यो हिँडेर गएको थियो नि त, केबुल कार थिएन नि त, थियो त? थिएन भनेको आज हामीले किन जाने? त्यो बाटोलाई व्यवस्थित बनाऊँ, त्यहाँको
व्यवस्थित बनाऊ।
पदमार्ग सहज बनाउनु पर्यो, पदमार्ग हुनुपर्छ।
बसोबासलाई व्यवस्थित बनाऊँ होइन, आगन्तुकहरूलाई बस्ने ठाउँ अथवा खाने ठाउँ त्यो सुविधाहरू दिउँ, त्यसको उपलब्ध गराउँ, त्यो पैसा त्यहाँ गरौँ नि त। त्यहाँ त्यो छैन, केही सुविधा छैन। हेर्नु त्यहाँ कोही बिमारी भएर कोही लडेर हात खुट्टा भाँच्यो भने त्यो बोकेर ल्याउने मान्छे त आफै बिमारी छ, आफै त्यहाँ पुगेर आइरहेको छ भने कसलाई बोकेर ल्याउँछ, को मान्छे जान्छ? त्यसको केही पनि छैन। त्यसतिर ध्यान दिउँ। अब योगेश भट्टराईजीलाई म धेरै धेरै सम्झिन्छु, तर उहाँ जस्तो आज सायद सबभन्दा गिरेको मान्छे कोही पनि छैन होला हो।
हजुर।
किनभने त्यो केबुल कारले उहाँलाई कति फाइदा गरेको छ, कति घाटा गरेको छ, सायद आम जनतालाई थाहा, 3 करोड नेपाललाई थाहा होला र 3 करोड है।
हस् हुन्छ,
र धरानवासीहरूसँग यस्तो
हस् हुन्छ, धन्यवाद यहाँलाई।
दिनेश दाई
मिलन भयो, यहाँहरूको हामी जात धर्म मान्छे हेर्नुहोस्, हातको मैला सुनको थैला के गर्छ धनले,
के गर्नु धनले
मैले लिस्ट पब्लिक लिस्ट लिएर आउँछु,
सागर सिस्नु खाएर बस्नु आनन्द मनले है।
आनन्दै मनले। वा
क्षेत्रीय पारो छोरो यो पाउ छुन्छ घिनले
दिनु पऱ्यो नि त।
दिनेश दाइ
छुँदैन, मानिसहरू दिलले हुन्छ जातले हुँदैन। तब हामी मानिस भएर जन्मियौँ, मानवता भएर बाँच्न सिकौँ र एकअर्कालाई सहयोग गरौँ, एकअर्काको भावना गरौँ। धर्म नै के? परोपकार, सेवा परमो धर्म है। परोपकार गरौँ, त्यही नै सबभन्दा ठुलो धर्म हो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज केही सहयोग गर्न पायो भने
हुन्छ हस्। अब तपाईँ जाँदै गर्दाखेरि पनि यहाँ हाम्रो धरान वडा नम्बर 20 मा विष्णु पादुका धाम छ, तपाईँलाई थाहा छ? तपाईँलाई मैले त्यहाँ देखेँ जस्तो लाग्यो नि कि 5-7 वर्ष पहिला तपाईँको अनुहारमा लिएँ जस्तो लाग्यो।
हो हो विष्णुबहादुर हो ठिक ठिक भन्नु हो, ठिक भन्नु हो, हो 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 विराटनगर हो।
तपाईँहरू हुनुहुन्थ्यो विराटनगर टोली पनि कति होइन? अब यहाँ आइसकेपछि हाम्रो धरानको धेरै पवित्र स्थलहरू छन्, तीमध्ये विष्णु पाउ जाने योजना छ कि छैन तपाईँहरूको?
होइन, विष्णु पादुका जाने योजना छैन। विष्णु पादुका कस्तो भने हाम्रो चाहिँ तपाईँको यो श्राद्ध गर्ने पितृमुक्ति हो र त्यो चाहिँ पितृमुक्ति भनेको चाहिँ निश्चित समय लाएर निश्चित तिथिमा हुन्छ, जाइन्छ होइन।
हो, तिथिको बेला हुन्छ। हजुर
त्यसलाई पनि अझ हामीले चाहिँ अब यसै गरी हाम्रो मेयर त्यो हरपा सामनज्यूले चाहिँ त्यसतर्फ पनि ध्यान दिएर यहाँहरूले धरानवासीले चाहिँ म गएँ,
हजुर
22,515।
म चाहिँ बडा दुःखले पनि गएँ, त्यहाँनिर जाँदाखेरि दुःख पनि भयो है।
हजुर हजुर
यहाँलाई भेट भयो त्यो मैले अहिले सम्झेँ, ल ठिक छ, यहाँलाई मैले दिएको थिएँ त धेरै दुःख पाएर गयो।
सम्झना हजुर
त्यहाँ गाडीको व्यवस्था चाहे जाने आउने सवारी साधन भयो, त्यो अति पवित्र स्थल हो।
हो
विष्णु पादुका भनेको अति पवित्र स्थल हो, जहाँ कि हाम्रो पितृहरू हुन्छन्, पितृमोक्ष गर्ने हामी।
हजुर हो
त्यस कारणले त्यसको पनि विकास हो।
त्यो बेलामा त्यो हजुर हजुर
धरानवासीमा फेरि आउँदाखेरि यसो देख्न पाइयोस्, यसरी सहयोग गर्न पाइयोस् अथवा यसरी श्रमदान गर्न पाइयोस् र हामी अर्कालाई सहयोग गरेर नै जीवन व्यतीत गर्न पाऊँ,
दाइ फोटो काटेको
फोटो छापाउने
हाम्रो यही नै हो। हेर्नुहोस्, घाँस दिएर बनदी धन कमायो, पछि केही नाम रह कुवा खनायो, घाँसी दलिद्र घर हेर बुद्धि कस्तो, भानुभक्त धनी भइकन पनि यहाँ धनले हुँदैन, विद्यालय हुँदैन, यहाँ पढेर मात्रै हुँदैन, पिएचडी गरेर मात्रै हुँदैन, शिक्षा चाहियो, ज्ञान चाहियो, विवेक चाहियो।
एकदमै
संस्कार पनि चाहियो त्यसमा।
हजुर हुन्छ, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद यहाँहरू।
धन्यवाद, सम्पूर्ण धरानवासीको तर्फबाट धन्यवाद।
हस् हस्।
लिउँ यो ल
होइन उता हाल्नु दिनेश दाईलाई।
आउँदैछु, हरिओम सरको अगुवाईमा काठमाडौँ चन्द्रगिरीबाट नगरपालिकाबाट आउनु भएको छ। उहाँले हामीलाई 22,515 सहयोग गर्नुभएको छ।
ताली सबैजना ताली एकपल्ट, ताली ताली ताली।
हस् त, धन्यवाद।
ल धरानवासी सम्पूर्णको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद
दाजुहरूको भनाइमा राखिसक्नुभयो, यहाँहरूप्रति
हामीले आभारी छौँ, हामीले पनि आभारी
सहयोग गर्नुभएकोमा।
यो तपाईँको
छौँ।
हस्, जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
ए।
यसरी काम हुँदैछ हाम्रो चाहिँ। जय ढुङ्गा, जय श्रमदान, जय धरान, जय धरान, जय धरान। ल यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। अब अर्को अपडेट चाहिँ अर्कोपल्ट लिएर आउनेछु। यहाँहरू जुन जुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परे सेयर पनि गरिदिनु होला भन्दै अहिलेको यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।